अम्बुल्याङ पुखामद्याल अम्द्याल दिकिमा रितुम मुक्तुम इनङ सल्याङ सिरिखुरी पुजै पाइमा। अम्बुले राईको उत्पत्ति थलो अम्देल जाउँ, रितुम मुक्तुम र सल्याको गरिमा बुझौँ। किराँत अम्बुले राई सलेवा स्तम्भ पार्कको उद्घाटन समारोहका सभाध्यक्ष आदरणीय गजुर धनराईज्यू, म अहिले मेरो स्वागत मन्तव्यलाई म लिखित रूपमा वाचन गरेर सुनाउन चाहन्छु। आज यो नारासहित हामी 2081 फागुन 18 गते किराँत सम्वत 5085 सन् 2025 मार्च 2 तारिकका दिन यस मानेभन्ज्याङ गाउँपालिका वार्ड नम्बर 5 डेभलपमेन्ट अम्देलमा ओखलढुङ्गामा आयोजना गरिएको किराँत अम्बुले राईहरूको सलेवा स्तम्भ पार्क उद्घाटन समारोहमा सभाध्यक्षता ग्रहण गरिसक्नुभएका अध्यक्षज्यूको अनुमतिले म अगाडि स्वागत मन्तव्य राख्न गइरहेको छु। प्रमुख अतिथि माननीय ऐनबहादुर शाही ठकुरीज्यू, विशेष अतिथि व्याकुल महिला, विशेष अतिथि मान्य रामहरि खतिवडा सभापति राज्य व्यवस्था तथा सुशासन समिति, विशेष अतिथि पूर्व माननीय यज्ञराज सुनुवारज्यू, विशेष अतिथि माननीय प्रदीप कुमार सुनुवारज्यू, प्रदेश 1 सभा संसद माननीय बाबुराम गौतमज्यू, उहाँलाई निमन्त्रणा गरिएको हो, तर उहाँ अस्वस्थताका कारण उपस्थित रहन सक्नुभएको छैन। विशेष अतिथि सिद्धिचरण नगरपालिका मेयर तेजेन्द्र खनालज्यू, विशेष अतिथि मानेभन्ज्याङ गाउँपालिकाका अध्यक्ष ज्ञानेन्द्र रुमडालीज्यू, मानेभन्ज्याङ गाउँपालिकाका पूर्व अध्यक्ष मोतीराज राईज्यू, म यहाँहरूलाई हार्दिक स्वागत भन्न चाहन्छु। यसै गरेर अतिथिज्यूहरू, आमन्त्रित महानुभावहरू, आयोजक व्यवस्थापक तथा शुभचिन्तकहरू सम्पूर्ण म अम्बुले राई समाज नेपाल वाम्रास संस्थाको तर्फबाट र म उपाध्यक्ष गणेश अम्बुले राईको तर्फबाट शब्दद्वारा म स्वागत गर्न चाहन्छु। हामी त सबै ओखलढुङ्गावासी छौँ, तर म पहिले हाम्रो आजको प्रमुख अतिथिको बारेमा थोरै भन्न चाहन्छु। प्रमुख अतिथिको बारेमा भन्नुपर्दा आजका प्रमुख अतिथि माननीय वन तथा वातावरण मन्त्री ऐनबहादुर शाही ठकुरीज्यूको जन्म विक्रम सम्वत 2026 साल 10 महिना 15 गते मुगु जिल्लाको सोरु गाउँपालिका वार्ड नम्बर 2 मा भएको हो। उहाँ 2043 सालमा नेपाल विद्यार्थी सङ्घको जिल्ला सदस्य भएर राजनीतिक यात्रा तय गर्नुभएको हो। उहाँ तीन पटक तीन कार्यकाल नेपाली काङ्ग्रेस जिल्ला कार्य समिति मुगुबाट मुगु पार्टी सभापति भएर नेतृत्व गर्नुभयो र प्रतिनिधि सभाको निर्वाचन 2079 मुगु जिल्लाबाट प्रत्यक्ष निर्वाचित हुनुभई 2081 असार 31 गतेबाट नेपाल सरकारको मन्त्री नियुक्ति हुनुभएको हो। हामीले आज यस अम्बुले राई उत्पत्ति थलो र पवित्र लिप्जु धार्मिक थलो पर्यटकीय स्थलकोमा स्वागत गर्न पाउँदा ज्यादै खुसी लागेको छ र उहाँलाई हार्दिक स्वागत भन्न चाहन्छौँ। मैले सबैलाई सम्बोधन गर्न नसकौँला, तर मैले यो अलिकति सम्झिनुपर्छ। हामी 46, अब म त अलिक पछिबाट मैले एसएलसी पास गरेँ, मेरो 46 सालको ब्याचको साथीहरू पनि हुनुहुन्छ, तर त्योभन्दा अगाडि कक्षा 7 का मेरा सहपाठी मित्र रामहरि खतिवडाज्यू हुनुहुन्छ, म यो पनि सम्झन चाहन्छु। र अब म अम्बुले राई जाति र वाम्रास संस्थाको संक्षिप्त परिचयबारे जानकारी दिन चाहन्छु। किराँत राई जातिभित्र 26वटा भाषा बोल्ने समुदाय रहेका छौँ। यसमा अम्बुले राई छुट्टै भाषा र मुक्तम संस्कृति भएका समुदाय हो। राष्ट्रिय जनगणना 2078 को तथ्याङ्क अनुसार अम्बुले राई भाषा बोल्नेको जनसङ्ख्या 15,285 जना 0.05% रहेको छ। अम्बुले राईहरूको यही अम्देल तथा लिप्जु पहाडको आसपास क्षेत्रमा आफ्नो उत्पत्ति थलो अम्बुले राईहरूले मान्दछौँ। अम्बुले राई जाति भाषा ऋतुमुक्तम संरक्षण तथा प्रवर्धन गर्ने, इतिहास खोजी गर्ने, सामाजिक तथा शैक्षिक जागरण पैदा गर्ने उद्देश्यसहित अम्बोले राई समाज नेपाल वाम्रास संस्था 2054 साल मङ्सिर 20 गते ललितपुर जिल्ला प्रशासन कार्यालयबाट दर्ता प्राप्त रहेको छ। अम्जलबाट नेपालको पूर्वतर्फ बसाइ सरेर गएका दाजुभाइहरूले आफूलाई चौरासी राई भनेर चिनाउने गर्नुहुन्छ। यही संस्था मार्फत देश विदेशमा रहेका किराँत अम्बोले राई तथा चौरासी राईहरू एकताबद्ध भएर रहेका छन्। अम्बोले राई संस्था समाज संस्थाको ओखलढुङ्गा, खोटाङ, उदयपुर, सिन्धुली, सुनसरी, मोरङ, झापा, इलाम, धनकुटा, तेह्रथुम, कास्की लगायत जिल्ला कार्य समिति रहेका छन्। यसै गरी अम्बोले राई समाज बेलायत पनि रहेको छ। अम्बोले राई समाज संस्थाको भातृ सङ्गठनको रूपमा अम्बोले राई शिक्षक समाज, अम्बोले राई युवा क्लब, अम्बोले राई सांस्कृतिक कलाकार समाज रहेका छन्। यही अम्जल गाउँमा जन्मनुभएका श्री हिराकाजी राईको अध्यक्षतामा यो वाम्रास संस्था गठन भएको थियो 2054 सालमा। आज काम विशेषले उहाँ बेलायतमा रहनुभएको छ। उहाँलाई स्मरण गर्न चाहन्छु। उहाँको कार्यकालमा 18 वर्ष कार्यकालमा उहाँले अम्बोले राई समाज संस्थाको भवन ललितपुर जिल्लाको महालक्ष्मी नगरपालिका वार्ड नम्बर 1 इमाडोल 3मा 3 आना क्षेत्रफलमा कार्यालय भवन 3 तले कार्यालय भवन निर्माण गरिएको यहाँलाई सगर्व जानकारी गराउन चाहन्छु। र 10 वर्षदेखि श्री गजुरधन राईले नेतृत्व गर्दै आउनुभएको छ र आज जुन स्वलेवा पार्क स्तम्भ हामी उद्घाटन गरिरहेका छौँ, यही समुदायको स्वामित्वमा हामी यो स्वलेवा पार्क निर्माण भएको पनि यहाँलाई जानकारी गराउन चाहन्छु। अम्बोले राई समाज संस्था स्थापना लगत्तै 2055 सालदेखि 81 सालसम्म संस्था स्थापनाको 27औं वार्षिकोत्सवसम्म आइपुग्दा 25औं अम्बोले राई भाषाको कविता प्रतियोगिता तथा गोष्ठी सम्पन्न भएको छ। यो हाम्रो भाषिक अभियानको एउटा महत्त्वपूर्ण खुट्किला हो। त्यो कविता गोष्ठी गाउँ गाउँमा, गाउँ टोलमा हुने गरेको छ र हामीले 19औं, 20औं, 21औं र 24औं कविता गोष्ठीको कविता सङ्गालो हामीले प्रकाशन गरिसकेका छौँ र 25औंको पनि सङ्गालो हामी प्रकाशनको तयारीमा रहेको जानकारी गराउन चाहन्छु। अम्बोले राई समाज संस्थाले 2056 सालमा रामदले सालङ्किती क्यासेट प्रकाशन गरेको छ। 57 सालमा अम्बोले राई शब्दकोश प्रकाशन गरेको छ। यो शब्दकोश अब फेरि परिमार्जनको क्रममा रहेको छ र मेरै संयोजकत्वमा विविध भाषीहरूलाई समेटेर हामीले बृहत शब्दकोशको रूपमा अगाडि बढाउने तयारी भइरहेको जानकारी गराउन चाहन्छु। 2066 सालमा जोजनको पौलो गीत एल्बम र 69 सालमा सुरिम शिलाका स्मारिका प्रकाशन गरेको छ। अम्बोले राई समाज सुनसरी जिल्ला कार्य समितिले 2067 सालमा फोरी गीत एल्बम प्रकाशित गरेको छ। यसै गरी 69 सालमा स्याल्मो स्मारिका प्रकाशन गरेको छ। त्यो स्मारिका यहाँको यही पार्कको प्रदर्शनी स्थलमा यहाँले हेर्न सक्नुहुनेछ। र 76 सालमा अम्बोले राडु ऋतुम देउसी भनेर पुस्तिका प्रकाशन गरेको छ। यो चाहिँ हामीले आफ्नो परम्परागत मुक्तुमलाई समेटेर प्रकाशन गरेको यो नै पहिलो यो सांस्कृतिक दस्तावेज पनि हो र यसको भिडियो निर्माण पनि गरेको छ। वाम्रास सुनसरीको यो अगुवाई स्तुत्य रहेको जानकारी गर्न चाहन्छु। यसै गरेर अम्बोले राई शिक्षक समाजले निर्माण गरेको अम्बोले राई मातृभाषा पाठ्यक्रम 2075 आधारभूत शिक्षा पाठ्यक्रम कक्षा 1-3 माने भन्ज्याङ गाउँपालिकाको स्वीकृत गरेको छ र पाठ्यपुस्तक र पठन पाठनको व्यवस्था भने अब गर्ने हामी अपेक्षा राखेका छौँ, आशा राखेका छौँ। अम्बोले राई समाजले हाम्रो वार्षिक तालिका अनुसार केही कामहरू गर्दै गर्दै गरेको छ। त्यो कामहरू गर्दै गर्दा हामीले आफ्नो तालिका छ र तालिकाभन्दा बाहिरको कुरा पनि रहेका छन्, तैपनि मैले सुनाउनु पर्छ। साउन 15 मा हामी कृषियुगको सम्झना गर्दै बाँसुरी दिवस मनाउने गरेका छौँ। 2074 सालदेखि 81 सालसम्म आठौँ संस्करण बाँसुरी दिवसको आठौँ संस्करण सम्पन्न भएको छ। त्यो काम काठमाडौँ ललितपुरको अमरास भवनमा र हिलेपानी भन्ज्याङमा आयोजना हुँदै गरेको छ। अम्बराई यसै गरेर अम्बराईको मनाउने चाड महान चाड ढोङकुमो पर्ने हो। यो जनै पूर्णिमा पनि हिन्दू पात्र अनुसार मनाउनुहुन्छ। हामी ढङ्कुम पुर्ने भनेर ढङ्कुमा मनाउने गर्दछौँ। ढङ्कुम स्थल यही मासतिर रहेको अहिले राज्यलक्ष्मी महावीको प्राङ्गणमा रहेको यो ठुलो धार्मिक थलोमा त्यहाँ मनाउने गरिन्छ। र यो चाडको अवसरमा देश विदेशमा 2058 सालदेखि काठमाडौँमा मनाउन थालियो र काठमाडौँमा भेला गर्न थाल्यो। औपचारिक रूपमा भने भर्खरै 80 सालदेखि सानो हात्तीवन किराँत धार्मिक वनमा मनाउन थालिएको यहाँलाई जानकारी गराउँछौँ। र यस अवसरमा भेटघाट तथा शुभकामना आदान प्रदान गर्ने काम देशैभरिका भिन्न भिन्नै जिल्लाहरूमा सुनसरीले भव्यताका साथ पूजाआजासहित मनाउँदै आएको, दशकौँदेखि मनाउँदै आएको यहाँ स्मरण गराउन चाहन्छु। र अन्य जिल्लामा पनि यसै गरी मनाउन थाल्नु भएको छ र बेलायतमा पनि यस अवसरमा उहाँहरूले यो भेला आयोजना गर्ने गर्नुहुन्छ, शुभकामना आदान प्रदान गर्ने गर्नुहुन्छ। र अम्बोले राई समाजको सुरुवात देउसी खेलेरै सङ्कलन भएको दानबाट सुरु संस्था गठन गरिएको हो र त्यो संस्थाको आम्दानी नै देउसीको दान हो। सुनसरीले एउटा थप जागरण ल्याइसकेपछिको थप सबैतिर अब मातृभाषामै हाम्रो देउसीहरू गाउने चलन बस्दै गएको छ। त्यो देउसी कार्यक्रम हामी हरेक वर्ष मनाउँदै आएको यहाँहरूलाई हाम्रो वार्षिक तालिकामा रहेको यहाँलाई जानकारी गराउन चाहन्छु। र अम्बोले राई समाजको स्थापना मङ्सिर 20 गते भएकोले मङ्सिर 20 गतेकोमा चाहिँ हामीले भाषाको अम्बुले भाषा मातृभाषाको कविता प्रतियोगिता र गोष्ठी गर्ने गरेका छौँ। यसै गरेर हाम्रो छाता संस्था किराँत राई आयोखा रहेको छ। किराँत राई आयोखाले आयोजना गर्ने हरेक कार्यक्रम उधौली र उभौलीमा आयोजना गर्ने कार्यक्रम र अन्य कार्यक्रमहरूमा अम्बोले राई समाजको तर्फबाट सहभागिता जनाउने र त्यसमा आफ्नो भूमिका निर्वाह गर्ने गर्दै आएको छ। अमरा संस्थाको 72 साल फागुन 2 गते सम्पन्न तेस्रो राष्ट्रिय सम्मेलनले पारित गरेको कार्ययोजना अनुसार आज किराँत अम्बोले राई स्वलेवा स्तम्भ पार्क उद्घाटन हुन गइरहेको छ। यसबारेमा किराँत अम्बोले राई स्वलेवा स्तम्भ पार्क निर्माण संयोजक समितिका अध्यक्ष श्री शुभचन्द्र राईज्यू र आर्थिक संयोजक मुम्चे राईज्यूबाट अहिले एकछिनपछि विस्तृत रूपमा हामी जानकारी लिनेछौँ। यसमा हामीले के कस्तो भयो भन्ने कुरा हामी जानकारी पाउनेछौँ। र मैले अहिले यस समारोहमा उपस्थित हुनुभएका सम्पूर्ण अम्बोले राई दाजुभाइ दिदीबहिनीहरू, नातोगोताहरू साइनो अनुसारको जिउबाम भन्न चाहन्छु। जिउबाम र उपस्थित महानुभावहरूलाई अमरास केन्द्रीय कार्य समितिको तर्फबाट स्वागत भन्न चाहन्छु र लिप्जु उपलाई सम्झन चाहन्छु, धिप्जु उपलाई सम्झन चाहन्छु, भुम्जु उपलाई सम्झन चाहन्छु। हामीलाई सधैँ आशीर्वाद दिइरहनुहोस्। हाम्रो पितृहरूलाई सम्झन चाहन्छु। यति भन्दै सबैलाई स्वागतम भन्न चाहन्छु। धन्यवाद। हवा बाम जिउ बाम, धन्यवाद।